भन्छन्, परिश्रम गरेपछि अवश्य फल प्राप्ति हुन्छ। हो, यस्तै अनेक यात्रामा सङ्घर्ष गर्दै आउनुभएको तनहुँ बन्दीपुरकी निर्मला गुरुङको जीवनयात्रा एक अद्वितीय सङ्घर्ष र प्रेरणाको कथाले भरिएको छ। घरको जेठो सन्तान भएकाले परिवारको माया सँगसँगै बाल्यकाल सुखमय नै बित्यो। उहाँको 3 बहिनी र एक भाइ हुनुहुन्छ। सानै उमेरबाट सङ्घर्ष गर्ने उहाँले विभिन्न कठिनाईको सामना गर्दै अगाडि बढिरहनुभयो। सामान्य परिवारमा हुर्किएको उहाँ बिहान 4 घण्टा मेलापात गरेर दिउँसो विद्यालय जानुहुन्थ्यो। दुःख सङ्घर्ष गर्दा गर्दै उहाँले दमौलीमा विवाह गर्नुभयो। सामान्य परिवारमा विवाह गरेर जानुभएको उहाँ नेपालमा केही भविष्य नदेखेपछि विवाहपछि विदेश पलायन हुनुभयो। विदेशमा धेरै सङ्घर्ष गरे पनि त्यहाँ केही प्रगति नपाउँदा स्वदेश फर्कने सोच लिनुभयो। स्वदेश फर्केर उहाँले आफ्नो भविष्य नेपालमै बनाउँछु भन्ने दृढता लिएर नेपाल फर्कनुभयो। गुरुङको छोरी भएर पनि उहाँ सानै उमेरबाट शाकाहारी हुनुहुन्थ्यो। शाकाहारी भएकै कारणले पनि होला उहाँले भेगनका परिकारहरूको उत्पादन गर्न थाल्नुभयो। घरबाटै आफैले सानो व्यवसाय सुरु गर्नुभयो। सुरुवातमा प्रडक्ट नबिक्दा उहाँ निकै चिन्तामा हुनुहुन्थ्यो, तर बिस्तार बिस्तारै यही प्रडक्टको बजारमा माग बढ्यो। भिगन प्रडक्टबाटै उहाँले राम्रो बजार पाउनुभयो। यसमा उत्कृष्ट सफलता प्राप्त भएपछि उहाँले 4 वर्ष पहिलेबाट vegan food and beverage production house खोलेर व्यापार अगाडि बढाउनुभयो। अहिले उहाँको कम्पनीमा 4 जना कर्मचारी काम गर्दै हुनुहुन्छ। स्वागत गरौँ आजको नारी vegan food and beverage production हाउसकी सञ्चालिका तथा व्यवसायी निर्मला गुरुङलाई।
नमस्कार निरुज्यू, स्वागत छ हजुरलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
सबैले निर्मलालाई निरु निरु भनेर एकदम मायाले बोलाउनु हुँदो रहेछ हैन?
हजुर हजुर, छोटो छोटो मिठो नाम हो, सजिलो पनि भयो भनेर सबैले निरु भनेर चिन्छ, तर खासमा मेरो फुल नाम चाहिँ निर्मला गुरुङ हो।
हजुर हजुर, एकदमै सबैको मायाले निरु निरु, नामै परिवर्तन हुनु पर्यो हजुरको।
हजुर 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 हजुर
जुन हजुर भेगनबाट चाहिँ अहिले एउटा प्रडक्सन नै हेरिरहनु भएको छ होइन, आफैले चलाइरहनु भएको छ, कतिको व्यस्तता हुनुहुन्छ हजुर?
हजुर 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 हजुर। राम्रै छ, एकदमै राम्रो छ, राम्रो छ। स्ट्रगलहरू त भयो।
हजुर
अब यहाँ भिगन फिल्डमा लागेको चाहिँ लगभग 6 वर्ष नाघेर 7 वर्षमा रनिङ छ। राम्रै छ। व्यस्तता पनि अहिलेसम्म भनौँ व्यस्त छैन भन्ने दिनहरू छैन, सधैँ नै व्यस्त नै हो। शनिबार पनि व्यस्त भनेको मतलब व्यस्तता चाहिँ बढिराखेकै छ।
एकदमै।
हजुर
जुन हजुर भेगनबाट चाहिँ अहिले आफ्नो प्रडक्सन हेरिरहनु भएको छ, जुन शनिबार पनि छुट्टी छैन भन्नुभयो होइन, हजुरलाई भेगन प्रडक्सन उत्पादन गर्नको लागि चाहिँ केबाट प्रेरित हुनुभयो र लाग्नुभयो?
हजुर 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 हजुर। प्रेरणा चाहिँ यस्तो पनि भयो, पहिल्यैबाट म भेजिटेरियन भएको हुनाले सानोमा त अब बुवाहरूले धेरै कर गर्नुहुन्थ्यो, घर परिवारले अब छोराछोरी हेल्दी हुन्छ भनेर माछा मासु खुवाउने त एकदमै कोसिस गर्नुभएको। त्यो बेलामा मलाई अलिकति कम्फर्ट फिल हुँदैन थियो, अनि त्यो टेस्ट पनि त्यति अब मान्छे पछि अलग अलग होला स्वाद, मलाई त्यो स्वाद कहिले पनि मन परेन आफैलाई। माछा मासुको स्वाद चाहिँ खासै मिठै कुरा हो जस्तो चाहिँ बच्चैबाट हजुर त्यस्तो मिठो लागे जस्तो फिल भएन।
बच्चैदेखिबाट मिठो लाग्दैन थियो?
अब मिठो खाने बेलामा चाहिँ मिठो खाइ भनेर खाइए पनि त्यसपछि चाहिँ 5-10 चोटि ब्रसहरू गरिराख्नुपर्ने, अनि एउटा नराम्रो स्मेल आइराखेको जस्तो फिल हुने, अनि त्यो स्मेल चाहिँ अलिकति अनकम्फर्टेबल गराउने आफूलाई नै, अनि एलर्जिक जस्तो पनि।
हजुरको परिवारमा चाहिँ अरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अरू कोही पनि अहिलेसम्म छँदै छैन। अब फ्यामिली ब्याकग्राउन्ड भनौँ होइन, म तनहुँ बन्दीपुरको हो। अब बन्दीपुरमा पनि हाम्रो सबै संस्कारहरू मासु बिना अगाडि चल्दैन होइन। भेजिटेरियन भन्ने त मैले सानोमा त मैले कहिले पनि सुनेकै छैन।
सगुन नै माछा मासुहरू नै हुन्छ होइन हजुरहरूको त?
सबै त्यस्तो घर परिवार सबै हरेक घर नै त्यस्तो छ। हजुर हजुर। अनि मलाई खासै थाहा नै थिएन भेजिटेरियन हुन त हुन्छ होइन, तर अलिकति धेरै पछि नै मैले थाहा पाएँ।
अब
अलि पछि हुन्छ नि, अलि एसएलसी दिएपछि अलि ठुलो भएपछि थाहा पाएँ
त्यो समयमा चाहिँ म माछा मासु चाहिँ खाँदिनँ भन्ने चाहिँ मनबाट लाग्थ्यो, भेजिटेरियन चाहिँ के हो भन्ने चाहिँ त्यस्तो थाहा थिएन।
मनबाटै। हजुर, त्यति थाहा नै थिएन, त्यति आफैले माछा मासु खाँदाखेरि अनकम्फर्टेबल फिल भएर आफैले नखाउँ न त भनेर म चाहिँ खाँदिनँ थिएँ। बिचबिचमा छ नै कोही पनि छैन, छैन कोही पनि।
वंशानुगत गुण कुनै कोही हुनुहुन्थ्यो हजुरको परिवारमा? कोही हुनुहुन्न?
झनै एकदमै खानुपर्छ, यो चाहिँ एकदमै भिटामिन हुन्छ, एकदमै प्रोटिन हुन्छ यसमा, अझ छोरीहरू त अझ बलियो हुनुपर्छ भनेर चाहिँ घर परिवारबाट चाहिँ एकदमै फोर्स, एकदमै मेरो बुवाले त जबरजस्ती नै धेरैचोटि मैले बिचमा छोडेँ छोडेँ होइन, तर मेरो बुवाले चाहिँ एकदमै कर गरेर इन्सिस्ट गर्नुहुन्थ्यो, जबरजस्ती पनि यही नै खानुपर्छ, यो खानै पर्छ, छोरी त झन् बलियो हुनुपर्छ, माया गर्नुहुने।
जुन अब आफूलाई खान मन नलागेको कुरा खाँदाखेरि होइन, जबरजस्ती खुवाउँदाखेरि चाहिँ हजुरलाई कस्तो हुन्थ्यो?
हजुर हजुर। मलाई चाहिँ म भन्थेँ बुवालाई, मलाई राम्रै लागिरहेको छैन होइन, मलाई मेरो मुखमा अलिकति स्मेल जस्तो हुन्छ नि, खाइसकेपछि पनि धेरै बेरसम्म त्यो रातैभरि पनि मलाई कम्फर्ट फिल हुँदैन बुवा भनेर भन्थेँ। अनि होइन होइन, त्यस्तो स्टार्टिङमा त्यस्तो हुन्छ, तिमी चाहिँ बानी गर्नुपर्छ यसलाई, हुन्छ नि, तिमी खाँदा खाँदा तिमीलाई मनपर्छ, राम्रो लाग्छ भन्नुहुन्थ्यो। अनि बुवाले चाहिँ छोराछोरी हुन्छ नि सबैलाई एकदमै माया गर्नुहुन्थ्यो। अनि मतलब हेल्दी हुनुपर्छ, हेल्दी कुरा अहिले पनि त कन्सेप्ट त्यही छ, माछा मासु चाहिँ हेल्दी कुरा हो भन्ने कन्सेप्ट छ।
जुन हजुरले हेल्दी हुनुपर्छ भन्नुभयो होइन, म पनि भेजिटेरियनै हो, म भिगन त होइन, तर पनि माछा मासु नै खानुपर्छ भन्ने चाहिँ म्याक्सिमम् व्यक्तिहरूले भनिरहनुहुन्छ होइन, हेल्दी हुनको लागि।
अनि हजुर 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 हजुर।
साँच्चै यो माछा मासु नै खानुपर्ने आवश्यकता रहेछ हेल्दी हुनको लागि, हजुरलाई के लाग्छ?
त्यस्तो त छैन, त्यस्तो त अब मेरो कन्सेप्टमा भन्नुहुन्छ भने त म आफै भिगनिजम फलो गर्दैछु, भिगन लाइफस्टाइलमा छु। यो हेर्दाखेरि पनि मैले आजसम्म मेरो भोगाइमा चाहिँ हुन त मान्छे व्यक्ति पछि यसमा म यसलाई राम्रो यसलाई नराम्रो म भन्दिनँ, सबैको आफ्नो आफ्नो पर्सनल व्यक्तिगत इच्छा हो। ननभेजहरू भयो, लगाउने खानेकुराहरू सबै व्यक्तिगत इच्छा हो। मलाई चाहिँ कम्फर्ट फिल भएन होइन, तर यदि कम्पेयर गर्नुहुन्छ भने कम्पेरिजन गर्दाखेरि चाहिँ हजुर
यस्तो हो नि त, माछा मासुमा चाहिँ बढी प्रोटिनको मात्रा पाइन्छ होइन, हामीले त गेडागुडी पनि खान्छौँ होइन, स्पेसली म पनि भन्नु पर्दाखेरि होइन।
हजुर हजुर, त्यो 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 मिथ छ। हजुर, त्यो मिथ चाहिँ कस्तो छ भने जस्तो भिगन भन्ने बित्तिकै अहिले हामीले दुध दही समेतै खाइँदैन होइन, दुध चाहिँ एनिमलबाट आउने प्रडक्टहरू कुनै पनि युज नगरेपछि दुध दही पनि पनिरहरू केही पनि युज भएन, बटरहरू भेजिटेरियन हजुर।
फर्स्टमा हामी भिगन भन्दा पनि भेजिटेरियनमै जाउँ।
तर यसमा अहिले साइन्टिफिकल्ली पनि ननभेजमा भन्दा भेजिटेरियन फुडहरूमा चाहिँ एकदम धेरै हामीलाई चाहिने मात्रामा जुन भाइटामिन्स मिनरल्सहरू, जुन आइरन, कार्बोहाइड्रेट, फाइबर छ, त्यो चाहिँ भिगन प्रडक्टमा, प्लान्ट बेस्ड प्रडक्टमा भनौँ, भिगनै भनेर पनि नभनौँ, सबै भेगन कुराहरू हेल्दी हुन्छ भन्ने पनि छैन, तर प्लान्ट बेस्ड जुन कुरा चाहिँ नेचुरली प्लान्ट बेस्ड छ, यो कुराहरूमा चाहिँ हाई छ, डेफिनेटली नै हाई छ। हजुर
जुन अब हामीले कम्पेयर गर्नुपर्ने अवस्थामा होइन, माछा मासु र गेडागुडीमा चाहिँ कतिको भिन्नता पाइन्छ?
हजुर हजुर
अब स्पेसली भेजिटेरियनहरूले चाहिँ गेडागुडी अनि पनिरहरू खाइरहनुहुन्छ होइन, भेगनमा त पनिर त पर्दैन होइन, त्यो दुधबाट बनेको परिकार हुन्छ, तर भेजिटेरियनमा त पनिर पर्यो नि।
हजुर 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 हजुर।
यो यसमा चाहिँ प्रोटिनको मात्रा गेडागुडीमा माछा मासुमा त्यो गर्दा एकदम मिल्छ भन्नुहोस् न, एकदमै।
मैले अलिकति टिपेको छ भन्न मिल्छ होला है, मैले हेरेर अलिकति रिसर्च गरेको छु। जस्तो एउटा सेतो चना भनौँ न, सेतो चना एउटा चना र मैले एउटा चाहिँ यो ब्रोइलर चिकनमा भनौँ न, यसमा चाहिँ मैले कम्पेयर गर्दाखेरि यसमा आइरनको मात्रामा चना चाहिँ 4.3 छ है, यो हाई छ, अनि चिकनमा चाहिँ 1.1 मात्रै छ कि।
हजुर।
अनि सोडियमको मात्रामा फेरि सोडियम त हामीलाई त्यस्तो चाहिने कुरा होइन, त्यो चाहिँ चनामा 24 मात्रै छ भने सोडियम फेरि चिकनमा 77 भइदिन्छ कि, 77 भयो हजुर।
ओहो, 77% भएपछि।
अब जस्तो सेचुरेटेड फ्याट पनि त अब त्यो चनामा त 0.006 हुन्छ नि, त्यसरी हुन्छ भने सेचुरेटेड फ्याट 1.3 छ कि चिकनमा सिधै नै। जस्तो प्रोटिन चाहिँ इक्वल छ, प्रोटिन इक्वल छ। अब नचाहिने कुरा चाहिँ चिकनमा धेरै छ अनि प्लान्ट बेसमा चाहिँ हाई छ चाहिने कुराहरू, आइरनहरू। जस्तो फाइबर भनौँ, फाइबर चिकनमा 0 नै छ, कम्प्लिटली 0 0 छ है। अनि तर चनामा चाहिँ 17 छ कि, 17 ग्राम इच 100 ग्राममा चाहिँ 17% छ भने फ्याट भयो। कार्बोहाइड्रेट चाहिँ टोटल्ली 0 हुन्छ चिकनमा। अब चनामा चाहिँ 60%भन्दा हाई हुन्छ, 60%भन्दा हाई छ, जुन चाहिँ फाइबर चाहिँ।
हाम्रो शरीरमा चाहिनुपर्ने मात्रा कति हो र यो खाँदा चाहिँ कतिको असर गर्छ?
जस्तो शरीरलाई हामीलाई त यो फाइबरहरू त फाइबरविहीन खाना त हामीले खानु नै कन्ज्युम गर्नु हुँदैन, खान हुँदैन होइन। कार्बोहाइड्रेट नभएको खानाहरू पनि हामीले खानु भएन, अब यो फाइबर नभएको पनि खानु भएन, क्यालोरिजहरू नभएको पनि, क्यालोरिज पनि इन्टेक गर्नुपर्छ त सर्टेन सर्टेन अमाउन्टमा इन्टेक गर्नु पर्यो। अब क्यालोरिजको मात्रामा हेर्नुहुन्छ भने चिकनमा 120 मात्रै छ, चनामा 340 छ, 340भन्दा हाई छ, हायर छ। पोटासियम पनि त्यस्तै भनौँ न, पोटासियम चनामा 875 देखाउँछ भने पोटासियम चिकनमा 200 मात्रै देखाउँछ, 200 2.2 मात्रै देखाउँछ। क्याल्सियमको मात्रामा त्यस्तै, जस्तो क्याल्सियम हामीलाई नभई हुँदैन, क्याल्सियमको लागि हामीले चिकन खान्छौँ, माछा मासु खान्छौँ, माछाहरू खान्छौँ, अनि दुधको पदार्थ चाहिँ क्याल्सियमको लागि। चनामा 105 छ भने क्याल्सियम यसमा चिकनमा चाहिँ जम्मा 15 मात्रै छ कि। भनेपछि यो साइन्टिफिकल्ली यो त प्रुफ हो नि त। साइन्टिफिकल्ली हामीले त अहिले त जे कुरा पनि प्रुफ देखाऊ अनि विश्वास गर्छु भन्ने छ। अनि यसै प्रुफको आधारमा पनि प्लान्ट बेस कुराहरू पनि, प्लान्ट बेस कुरामा चाहिँ प्लान्ट बेस खाद्य पदार्थमा त अझ धेरै magnesium, potassium, fibre, carbohydrate, iron, zinc oxide यस्तो कुराहरू त अझ धेरै रहेछ नि त।
आधारमा एकदम।
जुन कुराको डिफिसियन्सी भयो भने चाहिँ हामीलाई रोगहरू लाग्ने हो, हामी अनहेल्दी हुने हो, हामीलाई रोगहरू लाग्ने। अनि त्यही भएर अब जुन कुरा प्लान्ट बेसमा नै धेरै छ भने हामी त्यही कुरालाई इन्टेक किन नगर्ने, त्यही कुरा कन्ज्युम किन नगर्ने भन्ने। हजुर
जुन तपाईँले यो डाटा प्रवेश पनि देखाउनु भयो होइन, यो डाटा देखाइरहँदाखेरि चाहिँ हजुरले सुरुवातमा त सोच्नु भएको थिएन होला नि, यो रिसर्च त पछि आएर गर्नुभयो होइन?
हजुर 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 अहिले बिस्तारै हजुर मैले एभ्रिडे नै लगभग गरिरहेको छु केमा के रहेछ भनेर। यही हजुर म स्टडी चाहिँ पछि मात्रै गरेको हजुर, पहिला त यस्तो केही थाहा थिएन।
जुन
एउटा नर्मल्ली भेजिटेरियन थिएँ। भेजिटेरियन हुँदा हुँदा अनि अब यो भिगनिजमको कुराहरू आयो। भिगनिजममा चाहिँ के हुँदो रहेछ, भिगन किन बन्ने भन्ने कुरामा चाहिँ दुध, दही, हनी जस्तो एनिमलबाट आएको पदार्थहरूलाई हामीले कन्ज्युम पनि नगर्ने र अप्लाई पनि नगर्ने, जस्तो कस्मेटिकहरूमा पनि अप्लाई नगर्ने, अनि कपडाहरूमा पनि सिल्कहरूको उलहरूको प्रयोग नगर्ने, कपडादेखि लिएर लेदरको प्रयोग नगर्ने भिगनमा।
यो चाहिँ भेगनमा म जोडेँ है, अघि हामीले चिकन सरी भेजिटेरियन र नन भेजमा जोडेका थियौँ, अब चाहिँ भेज र भेगनमा चाहिँ मैले जोडेँ।
हजुर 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 भेजिटेरियनमा हुनुहुन्थ्यो। हजुर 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 भेगनमा। हजुर हजुर हजुर
यो चाहिँ कतिको फरक छ? अनि जुन हजुरले जीव जनावरबाट उत्पादन भएको हरेक कुराहरू युज पनि नगर्ने, खान पनि नखाने, लगाउँदा पनि नलगाउने भन्नुभयो होइन, यो चाहिँ के कारणले?
त्यस्तो हजुर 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 भन्दाखेरि सुन्दाखेरि चाहिँ एकदम कम्प्लिकेटेड लाग्छ।
एकदमै
अनि दुध दही पनि नखाइकन होइन, एकदमै एनिमलको प्रडक्ट केही पनि, एनिमल र हामी त एकदम रिलेटेड छौँ, उसलाई त हामीले प्रयोग गर्नकै लागि मान्छेलाई सहज बनाउन प्रयोग गर्नको लागि बनाइएको भन्ने जुन छ त्यो त अलिकति रिसर्च गरेर हेर्ने हो भने चाहिँ अलिकति गलत नै छ। हामीलाई हाम्रो जीवनयापन गर्नको लागि असाध्यै सरल छ, असाध्यै सिम्पल छ, यसलाई हामीले नै कम्प्लिकेटेड बनाएको हो नि। अनि सबै कुरा हामीलाई नेचरले दिएको छ, सबै कुरा प्लान्ट बेस्ड कुराहरूमा सबै कुरा हामीलाई शरीरलाई चाहिने पर्याप्त मात्रामा सबै नै भाइटामिनका लेभलहरू चाहिँ हामीले प्लान्ट बेस्ड कुरामा पाउँछौँ। अब भिगनमा चाहिँ के हो भने दुध दही पनि युज नगर्ने, प्रयोग नगर्ने भन्ने कुरा छ, जुन चाहिँ एक्सट्रिम लाग्छ। तर पछि लाइफस्टाइल अलि अब 3-4 महिना 4-5 महिना प्रयोग गर्दै, अब जस्तो हजुर भेजिटेरियन हुनुहुन्छ, हजुरले अब इम्प्लिमेन्ट गर्नुभयो भने लाइक 2-3 महिनामा तपाईँले आफूले आफूलाई नै ए म भिगनै भइराखेको रहेछु भन्ने कुरा कम्प्लिटली बिर्सिनुहुन्छ।
एकदम
त्यो चाहिँ सिम्पल लाइफस्टाइल हुन्छ नि, डेली रुटिन जस्तै बनिहाल्छ। जस्तो दुधको लागि हामीले चाहिँ सोयाको मिल्कहरू युज गर्छौँ, अनि पिनट्सको भयो, अनि क्यास्युको भयो, अनि आलमन्डको भयो, अनि अर्को चाहिँ नरिवलको भयो। दुधको सब्सटिच्युटहरू प्रशस्त मात्रामा छ, जुन चाहिँ प्लान्ट बेस्ड मिल्कहरू, जसले चाहिँ हामीलाई ल्याक्टो इन्टोलरेन्स भन्ने एउटा डिजिजेस हुन्छ, जुन चाहिँ अलमोस्ट 60, 70 to 80% मान्छेहरूमा हुन्छ। जस्तो दुग्ध पदार्थहरू खाँदाखेरि अनइजी फिल हुने, अलि हेभी पेट अलिकति मोटो सुन्निए जस्तो फिल हुने, आन्द्राहरू सुन्निए जस्तो, अलिकति हेभी मतमताउने जस्तो अलिकति हुन्छ नि, अनइजी फिल हुने, कसैलाई त ऱ्यासेसहरू नै हुने, ल्याक्टो इन्टोलरेन्स जस्तो चिया खाएपछि एसिडिटी ग्यास्ट्रिक बढ्यो भनेर भन्छ नि, त्यो पनि ल्याक्टो इन्टोलरेन्सकै हो। तर ल्याक्टो इन्टोलरेन्स चाहिँ एकदमै प्रष्ट रूपमा बाहिर देखिँदैन। तर ल्याक्टो इन्टोलरेन्स चाहिँ हामीले चाहिँ डेली अब मिल्क टी खाइयो, अब अलिकति अनइजी भयो, त्यसलाई बिर्सिराखेर इग्नोर गरिराखेको मात्रै हो, अनि एकदमै ठुलो रूप लिँदैन, त्यही भएर मात्रै थाहा नपाएको। तर ल्याक्टो इन्टोलरेन्स म्याक्सिमम् हामीले फिल गरेकै कुरा हो, हुन्छ पनि। हजुर
जुन हजुरले यो कुरा त गरिरहनु भयो होइन, यसमा जोडिनुको कारण पनि छ। हजुर लामो समय विदेश पनि बस्नुभयो होइन, विदेश बाहिर गएर चाहिँ अब अरूको ठाउँमा गएर होइन भेजिटेरियन, त्यहाँबाट पनि अब विदेशबाटै भिगन बनेर आउनुभयो कि नेपाल आइसकेपछि बन्नुभयो?
हजुर हजुर बाहिर हजुर धेरै गाह्रो। हजुर होइन, जहाँ म वैदेशिक रोजगारमा म दुबई गएको थिएँ। दुबई चाहिँ यस्तो ठाउँ हो कि चिकनलाई र अन्डालाई माछालाई हुन्छ नि सिम्पल, उनीहरूले चाहिँ एकदमै ठुलो ठुलो जनावरहरूलाई मात्रै मासु जस्तो मान्ने हुन्छ नि, अब अन्डालाई पनि भेज भन्ने यस्तो कन्डिसन।
नर्मल मानिरहेका हुन्छ,
हजुर यस्तो कन्डिसन छ जहाँ चाहिँ भेजिटेरियन खानाहरू चाहिँ कमै मात्रामा पाउन त पाइन्छ, तर कम्पेयर गर्नुहुन्छ भने अझ म्याक्सिमम् अझ महँगो छ, अझ महँगो एउटा भेज किन्दाखेरि र के अरे मासु किन्दाखेरि मासुभन्दा भेज चाहिँ महँगो छ।
कमै मात्रामा पाइन्छ एकदम।
त्यस्तो ठाउँमा पनि स्ट्रगल त त्यही भएर पनि भयो। अब एक्सपेन्सिभ पनि हुने, अब गाह्रो थियो, अलिकति गाह्रो नै भयो। तर
कसरी स्ट्रगल चाहिँ कसरी गर्नुभयो होइन? एक महिला त्यो पनि अरूको ठाउँमा गएर स्ट्रगल गर्नु पनि त निकै गाह्रो हुन्छ।
हजुर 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 कहिलेकाहीँ चाहिँ जस्तो विभिन्न देशको साथीहरू हुनुहुन्थ्यो, सबै कन्ट्रीबाट चाहिँ हाम्रो कम्पनीमा हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ सबै किसिमको मासुहरू खानुहुन्थ्यो। मैले चाहिँ कति महिनासम्म चाहिँ कुकिङ नगरिकन मैले जस्ट राइस मात्रै राइस कुकरमा खाना बनाउने, अनि बाहिर केही एउटा भेजिटेरियनको पसलबाट एउटा समोसा मात्रै किनेर त्यो समोसा र राइस मात्रै पनि खाइयो, अनि एप्पलहरू खाने, अलिकति फ्रुटहरूमा पनि बाँचियो कति दिनसम्म त।
त्यो खाने समयमा चाहिँ कस्तो लाग्थ्यो जुन?
त्यो मलाई त आफूलाई त अनकम्फर्टेबल, अनि अरूले चाहिँ चिकन त हो नि होइन, अन्डा त हो नि खाऊ न भनेर भन्दाखेरि मलाई त्यो खाइसकेपछि त मलाई डेफिनेटली आफूलाई फिल राम्रो हुँदैन, मलाई म अनहेल्दी जस्तो हुन्छु भने बरु मलाई खासै त्यस्तो नराम्रो नरमाइलो त्यस्तो केही पनि लाग्दैन थियो। अनि होइन तिमीहरू फेरि खाने नै साथीहरू हुन्थे, उनीहरू खुसी खुसी खान्थे, अनि म उनीहरूलाई मलाई घृणा पनि लाग्दैन, सँगै बस्थेँ अनि उनीहरू खान्थे, तिमीलाई त्यो कम्फर्ट छ तिमी खाऊ, अनि म चाहिँ यही यसो यतिकै कम्फर्ट छु भनेर पछि मैले आफ्नो छुट्टै किचन बनाएर छुट्टै भेजिटेरियन खाना बनाएर खान थालेँ पछिबाट।
हजुर बाल्यकालदेखिबाटै सङ्घर्ष गर्ने होइन मेहनती हुनुहुन्थ्यो कि पछि चाहिँ आफ्नो दुःख बुझेर चाहिँ यो फिल्डमा चाहिँ आउनुभयो?
हजुर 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 मान्छेको जीवन हो, जीवन सबैको सङ्घर्षमय नै हुन्छ। यो विभिन्न किसिम मात्रै फरक हो, आफ्नो आफ्नो ठाउँमा स्ट्रगल सबैलाई हुन्छ। अब हामी त बन्दीपुरको गाउँमा एउटा कृषक फ्यामिली हो। सबै कृषकले एकजना कृषकले गर्नुपर्ने सबै स्ट्रगलहरू, सबै कामहरू, सबै खेतीको कामहरू सबै गऱ्यौँ स्कुल पढ्दाखेरि। त्यसपछि काठमाडौँ आएँ, एसएलसी पछि पढ्नको लागि पढ्दै काम गर्दै यसरी नै स्ट्रगल त एकदमै धेरै हो। यो स्ट्रगललाई स्ट्रगल हजुर अहिले
के कस्तो स्ट्रगल चाहिँ गर्नु पर्यो हजुरले? जेठो सन्तान होइन, घरको जेठो सन्तान, माया पनि त्यत्तिकै पाइन्छ, अनि अझ चारजना दिदी बहिनी भनेपछि चाहिँ अलिकति स्ट्रगलको पार्ट त होइन, दिदी बहिनीहरूलाई पनि त अब व्यवस्थापन त गर्नु पर्यो, दिदीको कर्तव्य हुन्छ होइन, घरको जेठो सन्तान भएपछि केही भार पनि हुन्छ।
हजुर जेठी छोरी एकदमै एकदमै पाइन्छ सबैजनाको। हजुर हजुर म चाहिँ जेठी। हजुर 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 हो हो हजुर। भार त त्यस्तो केही परेन होइन, तर पनि कस्तो भाइ बहिनीहरू म आफू जेठो भएको हुनाले सबैजनाको जिम्मेवारी त रहन्छ नै, जेठोलाई चाहिँ रहने नै रहेछ होइन, कान्छा कान्छीलाई जस्तो सजिलो त हुँदैन। तर त्यो सबै स्ट्रगलहरूले चाहिँ के हामीलाई चाहिँ स्ट्रङ हुन सिकायो क्या, नआत्तिन, नमात्तिन, अनि र अडिग रहिरहन, लागि परिराख्न, अनि जस्तो दुःखमा पनि हाँसेर हुन्छ नि, हाँसेर दुःखलाई दुःख एकदम ठुलो नबनाइकन होइन, सङ्घर्ष गरेपछि मेहनतको फल चाहिँ मिठो हुन्छ भन्ने कुराहरू यो सबै स्ट्रगलले नै सिकायो। हजुर हजुर।
हजुर को बाल्यकालमा पढाइ चाहिँ कस्तो थियो? स्ट्रगल सँगसँगै पढाइ के कस्तो थियो?
पढाइ ठिकै थियो। यो हाम्रो भानु मावि छ बन्दीपुरमा, त्यसमै सबैजनाको स्कुल चाहिँ साझा स्कुल त्यही नै हो, सबैजना हामी त्यहीँ पढ्थ्यौँ। सरकारी स्कुल हो, सरकारी स्कुल, खेतीपाती सँगसँगै सरकारी स्कुलबाट नै एसएलसी गरेको।
मेलापात पनि जानुहुन्थ्यो?
सबै मेलापात, कृषिका सबै कामहरू, गाईबस्तु पाल्नेदेखि लिएर मैले त्यो बेलामा, अहिले मैले यो भिगनिजमलाई यसै कारणले जोडेँ, त्यो बेलामा हामीले पनि त गाईबस्तु पाल्थ्यौँ, गाई पाल्थ्यौँ अनि उसको बच्चा हुँदाखेरि हामीले उसलाई लिटो बनाएर खुवाउँथ्यौँ। अनि उसलाई चाहिँ उसको आमाको दुध भनौँ न चाहिँ 2 थुना 3 थुना चाहिँ उसलाई दिएर राखेर हजुर उसलाई खाना अब चाहिँ यो बढी हुन्छ उसलाई भनेको, उसको बच्चालाई बढी हुने दुध मात्रै मेरो मम्मीले चाहिँ निकाल्नुहुन्थ्यो।
आफूलाई पनि राख्थ्यौँ होइन?
मेरो चाहिँ घरमा त्यसरी निकालिन्थ्यो र त्यो बच्चालाई पाल्थ्यौँ, हुर्काउँथ्यौँ। अब खेतीको काममा हामी सँगसँगै होइन उसले पनि कन्ट्रिब्युट गर्थ्यो आफ्नो ठाउँबाट। तर अहिले चाहिँ कस्तो भयो भने डेरी फार्म मैले यसैमा के जोडेँ भने मलाई एउटा भेजिटेरियन नै भएको हुनाले साथी सर्कल पनि भेजिटेरियन नै, अनि जुन वैदेशिक रोजगारबाट फर्केपछि चाहिँ के व्यवसाय गर्ने त भन्ने कुराहरू भयो। अनि यसैमा अब तिमी त भेजिटेरियन छौ, अब एउटा चाहिँ डेरी फार्मको नै गर न त। त्यो बेला म भिगन थिइनँ, डेरी फार्मको डेरीलाई चाहिने एउटा प्रडक्ट हुन्छ त्यसमा इन्भेस्ट गर भन्ने कुरा आयो। त्यो चाहिँ के रहेछ त भन्दाखेरि मैले दुध हो भन्दाखेरि दुध होइन भनेर भन्यो। अनि दुध पनि होइन यो होइन, अनि केमा डेरीमा चाहिने त मिल्क हो नि त, हामीलाई त बेसिक त मिल्क हो, मिल्क नै होइन भने यो के यस्तो कुरा छ भन्दा अनि तपाईँ चाहिँ इन्डिभिजुअल पार्टनर बस्नुहोस् होइन, अब तपाईँलाई यो के हो कस्तो होतिर नजानुहोस्, तपाईँ एभ्री 6 मन्थमा चाहिँ पैसा डबल हुन्छ तपाईँको होइन, तपाईँ इन्डिभिजुअल मात्रै बस्नुहोस्, तपाईँको पैसा डबल लिनुहोस्, यस्तो यस्तो कुरा गर्नुभयो। तर मैले चाहिँ बुझ्नै चाहेँ कि मैले इन्भेस्ट गरेको म जुन कुरामा मैले गरिसकिसकेँ, हजुर हजुर, त्यो कुरा मैले यो कमाइ चाहिँ मेरो कस्तो कुराबाट आइराखेको छु त, मैले भोलि त्यसबाट कमाइ हुन्छ, त्यसबाट मैले मेरो बच्चा पाल्नुपर्छ, म खानुपर्छ, मेरो बच्चालाई खुवाउनुपर्छ, तर त्यो कमाइ कस्तो कमाइ हो त, त्यो पैसा मैले कस्तो खाइराखेको छु त मैले खाँदाखेरि भनेर मैले चाहिँ अलिकति जेन्युनै काम गरौँ भनेर मैले चाहिँ अलिकति टाइम लिएर बुझ्न चाहेँ।
इन्भेस्ट गरिसकेपछि त आफूले बुझ्नु पनि पर्यो नि होइन? एकदम।
अनि पछि चाहिँ एक किसिमको चाहिँ एउटा केमिकल हुँदो रहेछ, जुन केमिकल चाहिँ डेरी प्रडक्टहरूमा मिक्स गरिन्छ, जुन चाहिँ पाउडर मिल्क जस्तो हुन्छ, अनि चाइनाबाट नेपाल आउँछ।
यसले केही इफेक्ट चाहिँ गर्दैन।
अनि योले त अब हजुरलाई केमिकल खाँदाखेरि अब यही नै हो, अस्ति पनि अब यो त मैले भन्ने कुरा, मैले मात्रै भनेको कुरा होइन, म बजारमा पनि अस्ति न्युजमा आयो, अनि नेपालको डेरीहरूको डेरी प्रडक्टमा चाहिँ मिल्कहरू चाहिँ पास भएन, टेस्टिङमा पास भएन भन्ने कुराहरू पनि आयो। यो त न्युजमै आइराखेको कुराहरू हो। न्युजमा पनि के स्पष्ट छ भने नेपालको डेरीको प्रडक्ट कन्ज्युम चाहिँ 10 इयर्स कन्टिन्यू गर्ने हो भने चाहिँ 10 इयर्समा चाहिँ क्यान्सर नै हुन्छ भन्ने कुराहरू रिसर्चमा नै आइसकेको छ। त्यो हजुर, त्यो रिसर्चमा नै आएको कुरा त अब त्यो त तथ्य कुरा हो नि त।
जुन तपाईँले दुधको कुरा गर्नुभयो होइन, क्यान्सर पनि हुन्छ भनिरहेको कुरा गर्नुभयो।
हजुर हजुर हजुर
हामीले अस्ति अस्ति भर्खर 2 दिन अगाडि, 3-4 दिन अगाडि हो होइन, साउन 15मा त खिर खाने टोटल्ली हाम्रो चलन पनि छ।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ चितवन कतातिर मैले पनि देखिरहेको थिएँ, दुधको चाहिँ परिकारबाट चाहिँ त्यो तताउँदाखेरि चाहिँ प्लास्टिक जस्तो लामो त्यहाँनिर आयो, त्यस्तो किसिमको नि आइरहेको थियो होइन।
अह हजुर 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 यस हजुर।
यो चाहिँ के कारणले या के थियो?
अब बेच्नेले त हेर्नुहोस् न, मार्केटमा सबै कुराहरू बेच्नको लागि राखिएको हुन्छ। हामी कन्ज्युमरलाई, हामीले एज अ पर्सन हामी आफ्नो हेल्थलाई ध्यानमा राखेर, मध्यनजर राखेर के खाना हुन्छ के खाना हुँदैन, हामी आफू कन्ज्युमर चाहिँ हामी अवेर हुनुपर्छ। मार्केटमा त हरेक कुराहरू आउँछ। यो कुरालाई हामीले पर्सनल्ली अब हामीले यसमा डिबेट गरेर पनि हुँदैन, यसको विरोध गरेर पनि सकिँदैन, यो कुरामा झगडा गरेर पनि हुँदैन। हामी आफै, हजुर हामी आफै नै कन्ज्युमर त हौँ नि त। हामी के खाने के नखाने हामीलाई कसैले पनि जबरजस्ती त गरेको हुँदैन कि तपाईँ चाहिँ खानै पर्छ भनेर तपाईँलाई जबरजस्ती गरिएको हुँदैन भने हामी आफ्नो स्वविवेकले के खाने के नखाने त्यो कुरा हामीले आफ्नो हेल्थलाई, सबैभन्दा हेल्थ is wealth, स्वास्थ्य नै ठुलो धन हो भने यसरी स्वास्थ्यलाई मध्यनजर राखेर आफ्नो विवेक प्रयोग गर्ने, के खाने के नखाने भन्ने कुरामा चाहिँ।
एकदमै। हजुरलाई लाग्छ हजुरले आफ्नो विवेक चाहिँ प्रयोग गरिरहेको छु भन्ने?
मैले कोसिस, कम्प्लिट कोही पनि हुँदैन, हेर्नुहोस्, पर्फेक्ट कोही पनि हुँदैन। म चाहिँ प्र्याक्टिसनर चाहिँ हुँ, म प्र्याक्टिस चाहिँ मैले गरिराखेको हुन्छु। कसरी हुन्छ हाम्रो लाइफलाई एकदम साधारण तरिकाबाट बिताउन सकिन्छ है भन्ने मेसेज चाहिँ हो कि म चाहिँ कस्तो भने जस्तो कम्प्लिकेटेड नबनाऊ होइन, हामी जस्तै, जस्तो म जस्तो छु, म र हजुरमा के फरक छ र? फरक छैन नि, होइन?
एकदम होइन, हामी फरक त छौँ होइन, एकदम
लुक्स मात्रै त फरक छ, तर हाम्रो सेन्सिटिभिटी, हाम्रो सोचाइ, हामी मान्छे त हौँ नि।
एकदम
अनि यस्तो नै एनिमललाई पनि हेरौँ न, एनिमलमा पनि त हामीभित्र जस्तो आत्मा छ, ऊ पनि आत्मा स्वरूपमा त स्वरूप, उसको बाहिर स्वरूप पो फरक छ त, उसको आत्मा स्वरूप त हामी जस्तै छ नि। अनि उसलाई पनि हामीले हामी जस्तै देखिदिउँ, सबैलाई म जस्तै देखाउँ, यति भयो भने एकदम सिम्पल छ, आफू जस्तै देखाउँ। हजुर
पक्कै पनि हामी कार्यक्रमको पनि लगभग अन्तिम अन्तिममा छौँ होइन।
हजुर हजुर
जुन हजुरले भन्नुभयो हामी चाहिँ भिगन बन्यौँ भने पनि हाम्रो स्वस्थ स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक कुरा हो भन्ने कुरा पनि आयो होइन।
हजुर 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 हजुर।
यसबाट हाम्रो शरीरमा चाहिँ के खाँदाखेरि चाहिँ कतिले चाहिँ इफेक्ट गर्छ, कुन कुराले इफेक्ट गर्छ भन्ने पनि रिसर्च गर्नुभएको रहेछ होइन।
स्वास्थ्य चाहिँ हजुर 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 हजुर।
अब आगामी योजनाहरू चाहिँ के छ हजुरको प्रडक्टबाट अनि आम जनताहरूलाई दिनुपर्ने सन्देश चाहिँ के छ हजुरबाट?
आगामी हजुर हजुर हजुर। मैले चाहिँ 5 वर्ष चाहिँ सिया भेगन भनेर मैले यही रेस्टुरेन्ट चलाएँ। अहिले हाम्रो सर म्यामहरूले चलाइराख्नु भएको छ। म चाहिँ प्रडक्सनमा जम्प गरेँ, अहिले मेरो प्रडक्सन हाउस छ। मैले चाहिँ सिम्पल तरिकाले मैले चाहिँ के रिसर्च गरेँ यो वर्षहरूमा भने माछा मासु जस्तै माछा मासु किन खाइन्छ त? जस्तो हजुरलाई कसैलाई पनि मासु खाने मान्छेलाई एक टुक्रा काँचो मासु दियौँ भने उहाँलाई त्यो टेस्ट मन पर्दैन। अनि त्यो मन परेको के रहेछ भने पकाइएको तरिका, त्यसमा राख्ने मरमसला, त्यसमा राख्ने हजुर त्यो मसला, त्यो तेल हुन्छ नि, त्यो तेल मसलाहरू भनौँ न, त्यो विधि पुर्याएर बनाएको कुराहरू मात्रै मिठो हुने रहेछ।
टेस्ट नै मन परेको।
अनि मैले चाहिँ के सोचेँ भने मैले रिसर्च चाहिँ बिस्तारै मैले सुन्न थालेको थिएँ कि अब ल्याबमा चाहिँ एउटा त्यो प्वाखबाट एउटा सानो सेलबाट त्यो सेल एउटा सेलबाट चाहिँ मल्टिपल मिलियन सेलहरू बनाएर चाहिँ ल्याबमा चाहिँ अब मासुहरू चिकनहरू उत्पादन भइराखेको छ भन्ने न्युजमा चाहिँ मैले आएको थिएँ। तर त्यो चाहिँ प्र्याक्टिकल छैन, स्टिल त्यो चाहिँ एकदमै महँगो छ र सर्वसाधारणको पहुँचभन्दा अलिक टाढा नै छ। मैले चाहिँ के रिसर्च गरेँ भने प्लान्टबाट पनि, प्लान्ट बेस्ड प्रडक्टहरूबाट पनि यदि मैले हेर्दाखेरि माछा मासु जस्तै देखिने र खाँदाखेरि पनि त्यसकै टेस्ट स्वाद आउने र त्यसले दिने प्रोटिन र भाइटामिन्सको मात्रा पनि त्यति नै मात्रामा आउने कुराहरू बनाउन सकिन्छ कि सकिँदैन भनेर मैले यति वर्षहरू प्र्याक्टिस गरेँ। र मैले एउटा पदार्थ त बनाएँ, प्रडक्ट त बनाएँ, तर त्यो प्रडक्ट खानाको प्रडक्ट कन्ज्युम गर्दाखेरि त्यसको इफेक्ट कस्तो हुन्छ त भनेर मैले आफूले आफूलाई पनि प्र्याक्टिस गरेँ, मैले आफूले आफूलाई पनि त्यो कन्ज्युम गरेँ। जस्तो मैले एउटा प्रडक्ट बनाउँछु, मैले अरूलाई खाना दिन्छु होइन, अब त्यो प्रडक्ट खाना योग्य छ कि छैन भन्ने कुरा त मैले अरूमाथि प्र्याक्टिस गर्नु भएन, मैले आफैमाथि प्र्याक्टिस गरेँ।
आफैमा
हजुर, यो कोरोनाको बेलामा पनि हामी सबैजनालाई कोरोना पोजिटिभ भयो र धेरै गाह्रो भएको थियो, लगभग एक महिना जति नै हामी ढल्यौँ। त्यो बेलामा मैले आफूले आफूलाई नै अब एक्सपेरिमेन्ट गरेँ। एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ एउटा पनि सिटामल नखाइकन चाहिँ म निको भएँ कि, एउटा पनि सिटामल खाइनँ।
भेगन परिकार नै खानुभयो।
हजुर, मैले भेजिटेबल सुपहरू चाहिँ धेरै नै खाएँ अनि फ्रुटहरूलाई अलिकति उयो गरेँ, अनि प्लस हाम्रो मसलाहरू भनौँ न त्यो ड्राई मसलाहरूलाई पानीमा उमालेर त्यो पनि लिएँ, त्यसले पनि धेरै नै जाति गर्यो। अहिलेसम्म पनि नर्मली औषधिहरूको धेरै हाई केमिकलको औषधिहरू युज गर्न परेको छैन।
अन्तिममा के सन्देश दिन चाहनुहुन्छ? हामी कार्यक्रममा छुट्टिने समय भइसकेको छ।
अन्तिममा सबैलाई के सन्देश दिन चाहन्छु भने हाम्रो जीवन अत्यन्त सरल छ। भगवान् भनौँ, तपाईँ जसलाई मान्नुहुन्छ, जुनसुकै धर्मबाट जसलाई मान्नुहुन्छ, यसमा के सबैको निचोड एउटै छ, प्रेम र शान्ति भनेर। प्रेम र शान्ति चाहिँ यत्तिकै त आउँदैन। हाम्रो खानपिन पनि शुद्ध हुनु पर्यो। जस्तो अहिले साउन महिनामा सबैजना ननभेज अभोइड गरिराख्नु भएको छ होइन।
भेजिटेरियन नै बनिरहेको हुन्छ म्याक्सिमम्।
अब यस्तो त होइन कि 11 महिना चाहिँ भगवान्ले थाहै नपाउने, एक महिना मात्रै भगवान्ले थाहा पाउने त हुँदैन होला होइन। उहाँ त सर्वव्यापी हुनुहुन्छ। त्यही भएर उहाँकै अब हामीले त हेर्नु न, एउटा हामीले एउटा सानो कुरा पनि हामीले क्रिएट गर्न सक्दैनौँ भने हामीले त त्यो त जीव हो नि त, जीवलाई त हामीले क्रिएट गर्न सक्दैनौँ। जुन कुरा हामीले बनाउन सक्दैनौँ त्यो कुरा डिस्ट्रोय गर्ने, नाश गर्ने त्यो अधिकार हामीलाई हुँदैन। र हामीले जीवनलाई एउटा नर्मल तरिकाले एकदम सिम्पल, जस्तो कम्प्लिकेटेड नबनाऊ भन्ने मात्रै हो। जस्तो अरूबाट लिएपछि अरूलाई अब जस्तो जनावरबाट जे लिइन्छ त्यो कुराहरू लिने प्रक्रियाहरू एकदमै कम्प्लिकेटेड छ। त्यो लिइसकेपछि जस्तो लेदरको लगाउन मन लाग्यो भने त्यो लेदर कसरी प्राप्त गरिन्छ, उसलाई कति पीडा दिएर उसलाई चाहिँ उसको कस्तो हत्या गरिन्छ। जस्तो हजुर हामीलाई रगत मन पर्दैन, काहीँ एक्सिडेन्ट भयो भने हामी रगत देख्न सक्दैनौँ। कसरी हामी जनावरको चाहिँ होइन सबै कुरा युज गरिराखेका छौँ, अब्युज। डेफिनेटली यो संसारमा प्राणीलाई चाहिँ, प्राणी भनौँ, यो सृष्टि भनौँ, प्रकृति भनौँ, यो चाहिँ हामीले मानिसले दोहन गर्नुको लागि बनाएको होइन। यो चाहिँ भगवान्ले हाम्रो लागि सपोर्टरको लागि सपोर्ट र हामी एकअर्कामा समन्वय गर्नलाई, हाम्रो जीवन सहज बनाउनलाई दिएको हो। हामीले आफ्नो आत्मप्रगति गर्नको लागि पनि दिएको हो र एकदम सहज अनि ह्याप्पी हुनको लागि, हेल्दी हुनको लागि दिएको हो। त्यही भएर सबैजनालाई हेल्थलाई हजुर हुनैपर्छ भन्ने छैन।
सबैजना हेल्दी रहौँ होइन।
मैले चाहिँ अब त्यसै कारणले पनि मैले चाहिँ जबरजस्ती चाहिँ गर्दिनँ। मैले चाहिँ सब्सटिच्युट निकालेको छु, हरेक कुराको सब्सटिच्युट निकालेको छु। ससेजहरूदेखि लिएर सिटन भन्छ, मिटको सब्सटिच्युट पनि निकालेको छु। यो सब्सटिच्युट चाहिँ एक्ज्याक्टली टेस्ट पनि आउँछ, लुक्स पनि त्यस्तै हुन्छ। र यो खाएर एकचोटि जस्तो हप्तामा 7 दिन माछा मासु खानुहुनेले पनि एक दिन चाहिँ भिगन खाइदिउँ न त भन्दाखेरि पनि सबैजनाले चाहिँ नन भेजिटेरियनहरूले यो कुरा मिठै रहेछ है, मासु जत्तिकै छ त, मासुकै जस्तो टेस्ट आइरहेछ भनेर भन्नुभयो।
जो सुरुवातमा हप्ताको एकचोटि खानुभयो भने पनि बिस्तारै बिस्तारै चाहिँ उहाँ भेगन बन्न पनि सक्नुहुन्छ भन्ने चाहिँ हजुरको धारणा छ होइन त?
यो एकदम खुसी, एकदम। हजुर हजुर हजुर, एकदमै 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 सजिलो हुन्छ। कसैले त जस्तो म्याक्सिमम् नेपालीहरूले चाहिँ हप्तामा एक दिन खान्छ होइन, अनि त्यो हप्ताको एक दिन खाने बेलामा हजुरले भिगन खाइदिने, त्यो क्रेभिङ ठ्याक्कै रोकिन्छ।
पक्कै पनि हामी अन्तिममा छौँ होइन, हजुरबाट चाहिँ छुट्टिने समय भयो।
Thank you, thank you,
हजुरको यो कार्य अझै निरन्तरता अगाडि बढिरहोस् होइन, हजुरको कारणले धेरै व्यक्तिहरू स्वस्थ पनि रहन सक्नुहुन्छ होइन।
thank you हजुर, धेरै धेरै धन्यवाद। एकदम हजुर
अझै धेरै व्यक्तिहरूलाई हजुरले यो सन्देश पनि दिन चाहनुहुन्छ भने चाहिँ हजुरले एउटा छोटो सन्देश दिन सक्नुहुन्छ।
हजुर। सन्देश त यही हो मेरो, हजुरहरू सबैजनाले प्रेममय हुनुहुन्छ, हजुरहरू शान्ति शान्ति चाहनुहुन्छ, प्रेम चाहनुहुन्छ भने हिंसा, काटमार हिंसाबाट हामी आफू पनि बचौँ, यसबाट प्राप्त कुराहरूलाई हामी कन्ज्युम नगरौँ। छोडिहाल्न सजिलो छैन, हामीलाई प्र्याक्टिस बसिसकेको छ, हामीलाई बानी लागिसकेको छ। आफ्नो बानीलाई अलिकति हाम्रो विवेकले सुधार्न सकिन्छ, एकदमै सजिलो छ। अलिकति थोरै भने पनि प्रेम सबैलाई देखाउनुहोस् भन्छु, प्राणी जगतलाई पनि होइन, प्रकृतिलाई पनि अलिकति मात्रै भने पनि हजुरको प्रेमको आवश्यकता छ सबैलाई।
पक्कै पनि हजुरबाट छुट्टिन चाहन्छु।
Thank you, thank you हजुर, Thank you.
हस्, धन्यवाद।
निर्मला गुरुङको चाहना केवल व्यापारमा मात्रै सीमित छैन। उहाँ अरूलाई पनि सिप सिकाउन र आफ्ना अनुभवबाट प्रेरित गर्न चाहनुहुन्छ। उहाँको सङ्घर्ष र सफलताले मात्र होइन, मेहनत र लगनले अरूलाई पनि आत्मनिर्भर र साहसी बन्न प्रोत्साहित गर्छ। उहाँको जीवनयात्रा एक प्रेरणा हो जसले कठिन परिस्थितिमा पनि आशा र सम्भावनाको प्रकाश देखाउँछ भन्दै आजको नारीबाट हामी पनि छुट्टिन चाहन्छौँ। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।